भन्तेज्यू, सुरु गर्नुहोस्।
ल, सुरु गरौँ है। ल, अब हाम्रो आज यो नेपाल बौद्ध परियत्ति शिक्षा अन्तर्गत सद्धम्म कोविद तहको तेस्रो कक्षा जस्तो पनि लाग्छ। दुईटा कक्षा त अस्ति पहिलो हप्ता हाम्रो सकिसकेको छौँ र आज तेस्रो सुरु हुँदैछ। र हाम्रो यो कक्षालाई सुरु गर्नुभन्दा अगाडि उहाँ शास्ता, तिनै लोकका शास्ता, शील समाधि प्रज्ञाले भरिपूर्ण हुनुभएको भगवान बुद्धलाई नमो तस्स तीन पटक उच्चारण गरी ढोग वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु, साधु, साधु। हामीले अस्ति यो माथिको पाठहरू सबै हामीले पढिसकेका छौँ र मैले तपाईँहरूलाई अलिअलि यो शब्दहरू, पदहरू छुट्याइदिने कामहरू।
भन्ते वन्दना।
ल, मङ्गल छ है। र यो अब यो एक एउटा शब्दहरू छुट्याउने, कसरी यहाँ सन्धि भइरहेको छ र कसरी यसलाई छुट्याउन मिल्छ र भनेर यो माथि यो पाठहरूको चाहिँ मैले एउटा एउटा गरी तपाईँहरूलाई छुट्याएर बताएँ। अब डिटेलमा त होइन, अब छोटकरीमा अलिकति तपाईँहरूलाई सम्झना होस् भनेर बताएँ। र अहिले भर्खरै मैले तपाईँहरूको यो तह 10को यो के अरे, प्रथम भाग भनौँ, यो बुकलाई हेर्दाखेरि अगाडि व्याकरणमा चाहिँ तपाईँहरूको सन्धिहरू पनि रहेछ, के अरे समास सन्धिहरू पनि रहेछ, समासहरूको पढाइ भइरहेको रहेछ। अनि त्यस्तै पछि यतापट्टि विभक्ति होइन, क्रिया, धातु, क्रिया, विभक्तिहरूको पनि पढाइ भइरहेको रहेछ। हियत्तनी विभक्ति भन्नेहरू, भविष्यन्ती विभक्ति भन्नेहरू तपाईँहरूको पढाइ हुने रहेछ। यहाँ पनि भएको रहेछ। मैले अघि यसरी हेर्दै जाँदाखेरि, यहाँ यसो हेर्दाखेरि यहाँनिर देखेँ। यहाँ कर्ता कारक होइन, एक्टिभ भोइस के के भन्छ नि हामीले, परस्मैपद, अत्तनोपद। यो चाहिँ क्रियामा चाहिँ अत्तनोपद, परस्मैपद र अत्तनोपद भन्ने दुईटा हुन्छ। यो परस्मैपदको विभक्ति चाहिँ यो कर्ता कारक होइन, एक्टिभ भोइसमा प्रयोग हुन्छ। र अत्तनोपदको विभक्तिहरू चाहिँ धेरै जस्तो कर्मकारक हुन्छ होइन, कर्मकारकमा प्रयोग हुन्छ धेरै जस्तो है, प्रायः जस्तो कर्मकारकमा प्रयोग हुन्छ। योहरू तपाईँहरूकोमा पढाइ हुने रहेछ है। यहाँ सबै यहाँ विभक्तिहरू के के छ होइन, परस्मैपद, अत्तनोपद, अज्जदनीमा पनि होइन, यो चाहिँ अब तपाईँ इ ओङ, इ उङ भन्छ होइन, इ उङ, इङसु, ओ तथा होइन, अब यी यो विभक्तिहरू भनौँ न, यो चाहिँ तपाईँहरूको यो कति 4 कक्षामा पनि छ है, यो भूतकाल भनेर, यिनीहरू अज्जदनी है, अज्जदनी, यो पास्ट टाइम पनि भन्छ होइन। अब योहरू, यो धातुहरूको पछाडि योहरू जोडिन्छ, यो विभक्तिहरू होइन। कुनै धातु छ भने जस्तै गच्छति होइन, गच्छति, आगच्छि होइन, आगच्छि भनेर आउँछ। आगच्छिमा अब हामीले त्यहाँ धातु प्रत्यय विभक्ति छुट्याउने हो भने तपाईँलाई म यहाँ एउटा यहाँ हाम्रो पाठमा छ कि यहाँ अहोसि, यहाँ पनि हुनसक्छ, अहेसो। अब यहाँ तपाईँको यो यसमा अब हामीले छुट्याउन सक्छौँ है, अहोसि। यहाँ चाहिँ अब धातु प्रत्यय विभक्ति यसरी हामीले यसमा छुट्याउन सक्छौँ। यो विभक्ति चाहिँ अब यो धातु हो, यो क्रियापद हो, होइन? क्रियापद भएको हुनाले क्रियापद भन्ने बित्तिकै त्यसमा धातु, प्रत्यय, विभक्ति भनेर तीनवटा कुराहरू त्यहाँ समावेश भएको हुन्छ र यी तीनवटा कुराले बनाएको हुन्छ, बनेको हुन्छ। अब यहाँ अब यो क्रियापद अहोसी भन्ने यो क्रियापद भूतकाल अन्तर्गत पर्छ कि भविष्यतकाल अन्तर्गत पर्छ कि अनि वर्तमानकाल अन्तर्गत पर्छ भनेर भन्दाखेरि चाहिँ अब हामीले नेपालीमा यसको अर्थ तल हेर्दाखेरि भयो भनेर छ है, परिहानि भयो, सरी यो होइन यहाँ माथि होइन, उत्पन्न भयो भनेर छ। भयो भनेपछि यो भूतकाल भनेर हामीले बुझ्छौँ। भूतकालको पनि एकवचन होइन, एकवचन। अब यो नेपाली अर्थलाई हेरेर यो भूतकाल हो भनेर पनि हामीले यसरी छुट्याउन सक्छौँ है। कहिले कहिले अब हामीले अब अर्थहरू थाहा छ, तर कुन भूतकाल हो कि भविष्यतकाल हो कि वर्तमानकाल हो भनेर छुट्याउन सक्दैनन् भने हामीले यो अर्थ हेरेर पनि हामीले के गर्न मिल्छ भने यसलाई भूतकाल भनेर बुझ्न सक्छौँ। अब जस्तै यो नेपालीलाई पालि अनुवाद गर्दाखेरि चाहिँ यो कुराहरू हामीलाई काम लाग्छ है। यो नेपालीलाई पालि अनुवाद गर्दाखेरि भयो भन्ने बित्तिकै यो धातु चाहिँ यसको हु धातु भन्ने आउँछ है, हु धातु भनेर आउँछ। हुको उसलाई ओ बनाएको के के भन्ने हुन्छ। अब धातु चाहिँ हाम्रो के हुन्छ, हु धातु भन्ने आउँछ है, हु धातु। अनि प्रत्यय चाहिँ अब यसको अ नै हुन्छ होला, ओ प्रत्यय आ अ यो चाहिँ हेर्नुपर्छ है, मैले अलिकति हेर्नुपर्छ। अनि विभक्ति चाहिँ अघि हाम्रो अरे इज्जतनी के भन्छ यो इ विभक्ति हो नि, इ विभक्ति यस्तो हुन्छ विभक्ति, यो चाहिँ विभक्ति होइन, इ विभक्ति। अनि यो हु धातुबाट कसरी अहोसी भयो भन्दाखेरि होइन, अब हु धातु र इ विभक्ति, हु धातु र इ विभक्तिबाट कसरी अहोसी भयो भन्दाखेरि चाहिँ अब तपाईँको अब हु उलाई ओ बनाउने होइन, हु उ अक्षरलाई ओ ओकार बनाउने, अनि यो इ विभक्तिलाई चाहिँ दीर्घलाई ह्रस्व बनाउने भन्ने यो विभक्ति के अरे यो व्याकरण सूत्रहरू छ, सायद तपाईँ पढाउनु भएको पनि छ होला होइन। यो भन्ने विभक्तिलाई ओ दीर्घलाई, यो दीर्घ इ विभक्तिलाई ह्रस्व इ बनाउने व्याकरण सूत्र छ। अनि यो अब हुमा भएको उलाई ओ गराउने व्याकरण सूत्रहरू छ। त्यो सूत्रहरूको अनुसार हुको उलाई ओ गराउने, अनि यो इज्जतनी अज्जतनी इ विभक्तिलाई इ भन्ने दीर्घ विभक्तिलाई इ भनेर ह्रस्व गराउने भन्ने यस्तो सूत्र छ। यो सूत्रले गर्दा यसरी भएको है। अनि यो त चाहिँ यो स चाहिँ आगमन स हो है, यो स पनि आगमन स हो, यो अगाडिको अ पनि आगमन अ हो है, आगमन अ। हाम्रो एउटा सूत्र छ आकारागामो हियतनी अज्जतनी कालाधिपति विभक्तिसु भन्ने एउटा सूत्र छ। आकारागामो है, अकारागामो हियतनी इज्जतनी कालाधिपति विभक्तिसु भन्ने छ। आकारागामो आ अक्षर, हियतनी अज्जतनी विभक्तिहरूको अगाडि आकारागामो अ अक्षर आउने भन्ने एउटा सूत्र छ है। त्यो सूत्र चाहिँ हामीले त्यहाँ पढ्न त्यहाँ हेऱ्यो भने त्यहाँ पाइन्छ, आकारागामो है, आकार। अनि यो सूत्र नियम अनुसार है, नियम अनुसार यो व्याकरण भनौँ न, यो व्याकरण नियम अनुसार यो हियतनी अज्जतनी विभक्तिहरूको अगाडि होइन अ अक्षर आउने आगमन आउने एउटा नियम भएको हुनाले अनि यसरी यो अब यो इज्जतनी विभक्ति भएको, विभक्ति इज्जतनी विभक्ति भएको हुनाले अनि यहाँ चाहिँ यो हु धातुको अगाडि अ आएको है, त्यही कारण यो अहोसी भयो। यो अहोसी यो हो चाहिँ अब हु धातुको उलाई ओ गरेर हो भएको हो, अनि अगाडिको अ चाहिँ यो पछाडि विभक्ति अज्जतनी यी विभक्ति भएको हुनाले सूत्र नियम अनुसार मिलेको हुनाले अनि यसरी अगाडि धातुको अगाडि अ आयो, अ आएर अनि अहोसी। यो स चाहिँ मैले अघि नै भनिहालेँ, यो पनि आगमन स नै है, सगार गामो के के भन्ने छ एउटा सूत्र छ। अनि त्यो चाहिँ यो पनि स पनि आगमन स नै भन्ने बुझ्नुहोस् है। त्यसरी भएर अहोसी भयो है।
अनि यहाँ माथिको यो अस्ति अहेसुङको पनि त्यस्तै हो। उलाई ए गराएर, ए बनाएर, अनि विभक्ति चाहिँ अब उङ विभक्ति भनौँ न, होइन, विभक्ति चाहिँ जे छ त्यही छ। त्यसो। अनि स चाहिँ आगमन स, त्यसरी भएको है। यो स चाहिँ आगमन स। यसरी अब यो अज्जतनी विभक्ति, यो चाहिँ तपाईँहरूलाई पछि नेपालीलाई पाली अनुवाद गर्दाखेरि काम लाग्न सक्छ। यो यसरी हेरेर यो भयो भने यो भूतकाल क्रिया रहेछ। अनि भूतकाल क्रियाको अब हामीले पालीमा अनुवाद गर्दाखेरि भयोको अब भवति पनि हुन्छ, होइन? अब भवति पनि भू धातु नै भन्छ त्यो चाहिँ भवति, होइन? भयो भने यो चाहिँ अहोसि, त्यो पनि अर्थ एउटै लाग्छ, भू धातु भयो। अनि अब धातु पहिला हामीलाई धातु थाहा हुनुपर्छ है। अब भयो भन्ने यो नेपालीको, अब नेपालीको अब पालीमा अनुवाद गर्दाखेरि यो क्रियाको कुन धातु हुन्छ, होइन? भयो भन्ने अर्थ कुन धातुबाट आउँछ, हुन्छ भयो भन्ने, होइन, अर्थ चाहिँ कुन धातुबाट आउँछ, धातुको अर्थ धात्वर्थ भन्छ हामीले, होइन? धात्वर्थ, धातुको अर्थ, धातुको अर्थ चाहिँ हामीलाई थाहा हुनुपर्छ। कुन धातुबाट कुन अर्थ आउँछ भनेर थाहा चाहिँ हुनुपर्छ। बल्ल हामीले के बनाउन मिल्छ, रूप यसरी यो क्रिया बनाउन मिल्छ। अब यो भयोको, भयो भन्ने कुन धातु, यो भयो भन्ने अर्थ कुन धातुबाट आएको हो भनेर यति थाहा छैनन् भने फेरि हामीले यसरी बनाउन सक्दैनौँ, अहोसि भनेर बनाउन सक्दैनौँ।
भन्ते, यो हु धातु चाहिँ यो अहोसि भनेको चाहिँ भूतकालमा भयो, होइन?
हजुर।
भयो भन्यो।
हजुर।
अजतनी भयो, अजतनीमा आएको भयो।
हजुर।
अनि यो वर्तमान कालमा भयो भने चाहिँ होति हुन्छ, होइन
भन्ते? होति हुन्छ। वर्तमान चाहिँ होति हुन्छ। हुन्छ भन्छ।
अनि यो होति हुनलाई
होति हुनलाई पनि अघि जस्तै हु धातु नै हुन्छ। होतिको चाहिँ यस्तो हुन्छ गुरुमा, म उपासिकालाई म बताइदिन्छु यहाँ। हु धातु ति विभक्ति हुन्छ त्यो चाहिँ, होइन? वर्तमान ति विभक्ति। साउन्ड राम्रो भयो नि। हु धातु ति विभक्ति हुन्छ है, यो चाहिँ ति विभक्ति हुन्छ। हेलो, यहाँ चाहिँ अब होति चाहिँ वर्तमान, होति, होन्ति, होइन, वर्तमान भयो। धातु चाहिँ हु नै धातु हुन्छ। यहाँ पनि त्यही हो है, यो हु धातुको उलाई ओ बनाएर हो भएको, होइन, ति विभक्ति। अनि यहाँ अ भन्ने प्रत्यय हुन्छ, त्यो अ प्रत्यय चाहिँ लोप भएर गएको हुन्छ। लोपिन्छ त मकारो भन्ने एउटा के सूत्र छ, त्यो सूत्रले अनि त्यो यो नचाहेको त्यो आवश्यक नपरेको यो अ प्रत्ययलाई चाहिँ के गर्छ, लोप गराएको हुन्छ। अनि यो वर्तमानमा चाहिँ फेरि यसरी आ आगमन गर्ने नियम छैन। अघि मैले भनेँ नि, होइन, अघि त्यो हियतनी, अजतनी, कालाधिपति भन्ने यो विभक्तिहरू चाहिँ अब एउटा सूत्रको नियम अनुसार, व्याकरण नियम अनुसार धातुको अगाडि अ आउने भन्ने नियम छ। तर यो वर्तमानमा चाहिँ त्यो नियम छैन। अनि वर्तमानमा चाहिँ त्यो नियम नभएको हुँदाखेरि हु धातुको उलाई ओ बनाएपछि आफै के भयो, होति भइहाल्यो, होइन, होति भयो। अनि काम, के अरे, अब यो हाम्रो प्रक्रिया पुरा गर्न लागि अ प्रत्यय चाहिँ अब यो अ प्रत्यय पनि हुन्छ। अनि यो अ प्रत्यय चाहिँ के हुन्छ भने लोप भएर गएको हुन्छ। त्यसलाई अब हामीले नसम्झी पनि हुन्छ। अब हु धातुको उलाई ओ गराएर होति, ए ओ भन्ने छ क्या तपाईँको एउटा त्यो सूत्र छ। अनि यो धातुको अक्षरलाई भनौँ न, होइन, धातुमा भएको अन्तिम अक्षरलाई ए ओ गराउने एउटा नियम छ है, ए गराउने, ओ गराउने एउटा नियम छ है। त्यो सूत्र चाहिँ तपाईँको कहाँनिर छन् भन्दाखेरि, म अस्ति चाहिँ हेर्नुपर्छ यहाँ। अस्तिको हाम्रो व्याकरण सूत्रको कहाँ छ भन्दाखेरि।
भन्ते, अनि यो कुन गण हो भनेर चाहिँ कसरी थाहा पाउने भन्ते यो हामीले?
हजुर?
यो धातु चाहिँ कुन गणको धातु भनेर थाहा पाउने चाहिँ कसरी?
त्यो चाहिँ प्रत्ययबाट पनि छुट्टिन्छ है। अप्रत्यय भनेपछि यो भुवादिगणिका धातु अब आउँछ, होइन? अनि त्यस्तै य प्रत्यय भन्ने आउँछ, ओ प्रत्यय भन्ने आउँछ, होइन? जस्तै करोति भन्ने आउँछ नि, होइन? कुनै चाहिँ धातुबाट पनि छुट्टिन्छ। भू आदि धातु चाहिँ भुवादिगणिका धातु भन्ने आउँछ, होइन? अनि दिवादिगणिका, भुवादिगणिका भन्ने आउँछ नि, होइन? कति कतिवटा छ त्यहाँ? छवटा हो कि सातवटा छ। अनि यो सुरादि, होइन, सुरादिगणिका मैले पनि हेरेको छैन, अहिले हजुरले भने चाहिँ बल्ल याद आएको है। नहेरेको कति 8-9 वर्ष नि, 6-7 वर्ष नि भयो। भू धातु, होइन, भू धातुबाट आएको अनि अप्रत्यय, होइन, अप्रत्यय जोड्यो भने चाहिँ यो भुवादिगणिका धातु भनेर आउँछ। त्यो म तपाईँहरूलाई फेरि पनि एकचोटि, यहाँ हाम्रो यहाँ पनि छ कि अघि उसमा पनि यहाँ छ कि, यहाँ छ कि छैन होला। कहाँ देखेको थिएँ मैले त्यो एकचोटि, त्यो कता कता देखेको जस्तो लागेको थियो त्यो। एकचोटि त हेर्नुपर्छ उपासिका हामीले पनि, मैले पनि। अब 6-7 वर्ष भइसक्यो यो कुराहरू यो नपढेको, होइन, छोडेको भनौँ न, यो पाठहरू छोडेको। अब पढ्ने मान्छे पनि भएन, अब आफूलाई पनि त्यस्तो पढाउने समय पनि त्यति भएनन्। यो बिहारको कामकाजमा अलिकति व्यस्तता भयो। अहिले पनि, आज पनि म अलिकति व्यस्त नै थिएँ। त्यति
आज पनि होइन, भन्तेले त पढाउनु भएको थियो होइन, भुवादिगण, तर त्यति राम्रो अब यो भू भनेको चाहिँ कुन गणमा पर्छ, कसरी हामीलाई छुट्याउने थाहा पाएको भए चाहिँ अलिकति सजिलो हुन्छ कि भनेर। अघि त पढ्न त पढेको, तरै पनि त्यति।
यहाँ त नि पढेको अझ त नि यहाँ रहेछ है, यहाँ रहेछ। उपसर्ग, यहाँ रहेछ। भुवादिगणिका एउटा कहाँ मैले देखेको जस्तो लाग्छ, म तपाईँलाई यहाँ स्क्रिनसटमा देखाउँछु है। मैले कहाँ देखेको छ भने एमए बुद्धिज्म एमए क्लासमा कहाँ देखेको जस्तो लागेको थियो पहिला मैले। अन्त अघि तपाईँले भनेको जस्तै है, उपासिकाले भनेको त्यहाँ छ जस्तो छ, एक ठाउँमा कहाँ मैले देखेको जस्तो लागेको थियो। छैन कि यहाँनिर। अब यस्तो जस्तै तपाईँको, म एउटा तपाईँलाई त्योभन्दा अब त्यो पछि म हेरेर भन्छु। योभन्दा जस्तै अब होति, योलाई चाहिँ हामीले अब के भन्छ, यो चाहिँ अब हु धातुको ओलाई, होइन, हु धातुको ओ, हु धातुको उलाई ओ गराएको हुँदाखेरि यो होति भएको हो। कुनै कुनै ठाउँमा चाहिँ जस्तै करोति, होइन, करोति अनि यो करियति, इया भन्ने आउँछ नि, होइन, त्यस्तो आएपछि यो सुरादिगणिका धातु भन्ने आउँछ। यो प्रत्ययबाट छुट्टिन्छ, कुनै कुनै प्रत्ययबाट, धातुबाट भन्दा प्रत्ययबाट। जस्तै अप्रत्यय आयो भने धेरै जस्तो यो के अरे भुवादिगणिका धातु हुन्छ, कर्तवाच्यमा धेरै प्रयोग हुन्छ, होइन, कर्त कारकमा प्रयोग हुन्छ। अनि दिवादिगणिका धातु भनेपछि दिवादिगणिका धातुमा दिवादिगणिका, भुवादिगणिका, अनि स्वादिगणिका, अनि सुरादिगणिका, अनि त्यसपछि के छ? सुरादि अनि के के छ मैले सातवटा छ, भुवा, दिवा, सुरा, अनि स्वा, सुरादिगणिका, होइन, स्वा, स्वा पनि छ, होइन, स्वादिगणिका।
स्वादिगण।
स्वादिगणा, होइन, स्वादिगणा। त्यसपछि के छ अर्को तपाईँलाई?
रुगादिगण।
सुरादि भयो, अनि कियादि छ, होइन, अनि रु, रु, होइन, रु पनि छ, होइन?
रुगादि।
रुदादि, रुदा धातुहरू आयो भने चाहिँ रुदादिगणिका धातु भन्ने आफै डाइरेक्ट। कुनै कुनै चाहिँ सूत्रहरू छ है, सूत्रहरूले पनि त्यो छुट्याउँछन् फेरि सुरादिगणिका। अब म अलिकति तपाईँहरूलाई त्यो व्याकरणतिर यसलाई जानु पर्ला, त्यसो भए यसलाई अलिकति बताउनको लागि अघि मैले खोजेको थिएँ नि, त्यो कहाँनिर छ भन्दाखेरि
चुरादिगण छ, किताबमै छ भन्ते।
है, किताबमा छ, होइन?
हाम्रो किताबमा यसमा छ, 31 पेजदेखि छ।
31 पेजदेखि छ है। यो कुन धातु अब?
21 पेजदेखि छ, 21 पेज।
21 पेजमा छ, यसमा पनि छ?
हजुर।
किताब म चाहिँ किताब 21 भनेपछि अगाडि गएछ। यो पाठहरू त बोर्डमा बसेर मजाले पढाएपछि पढ्न सजिलो हुन्छ। कति नम्बर पेज? 19। कियादिगणिका धातु छ होइन यहाँ, होइन? यो जस्तै अब यहाँ तपाईँहरूले देख्नुभयो नि, यसरी अणा, हैन। यो यस्तो देख्यो भने चाहिँ लगभग लगभग यो कियादिगणिका धातु भनेर हामीले अब भन्न सक्छौँ भनौँ न। अगाडि धातु हुन्छ, म अघि भने नि प्रत्यय, यो प्रत्ययबाट छुट्टिन्छ। जस्तै हेर्नु न तपाईँको हैन, यहाँ प्रत्यय, ना प्रत्यय हैन, सबैको ना प्रत्यय छ नि, विभक्ति ति विभक्ति भयो, हो कि हैन? धातु कि धातु भयो, हो कि हैन? वि चाहिँ विपुप कि धातु भयो, जि धातु भयो, हो कि हैन? धातु र विभक्ति, यहाँ हेर्नु नि हैन, धातु कि धातु भयो, अनि वर्तमान ति विभक्ति भयो, अनि प्रत्यय चाहिँ के भयो? अणा प्रत्यय भयो, हैन, अणा। अनि यस्तो धातु र विभक्तिको बिचमा यो प्रत्यय प्रत्यक्ष रूपमा हामीले देखिरहेको छौँ। अब के प्रत्यय देखेको छ यहाँ चाहिँ? अणा भन्ने प्रत्यय देखेको छ। यो चाहिँ अब यो कियादिगणिका धातुहरूमा चाहिँ यो कियादिगण, यो किया धातु मात्रै होइन, अरू पनि यस्तै यस्तै जस्तो किया भनेको किया आदि धातु भन्न खोजेको है। किया, कि आदि धातु, यो किया चाहिँ होइन, कि आदि धातुहरूमा धातुहरूको पछाडि अणा भन्ने यो प्रत्यय आयो भने यो कियादिगणिका धातु हो, कियादिगण धातु हो भनेर हामीले बुझ्छौँ। कियादिगण हो, अनि यो क्रिया, के अरे, कियादिगण समूहको क्रियापद हो, धातु हो भनेर हामीले भन्छौँ। यहाँ पनि छ होला, तनादिदो ओइरा भनेको छ हैन, ओ प्रत्यय है। यहाँ चाहिँ तनादिदो ओइरा पछाडि ओ अनि इरा दुई प्रत्यय हुन्छ। यहाँहरूले तपाईँहरूको यो पढाउनुहुन्छ होला है, यो पनि पक्कै पनि पढाउनुहुन्छ होला भन्दै पढाइसक्नुभयो कि पल्ला पढाउँदै हुनुहुन्छ? यो पाठ
पढ्दै गरेको भन्ते। पढ्दै गरेको जता नि यिनीहरू, रुवादिगण, भुवादिगण आज मात्रै पढेको हो भन्थे।
पढ्दै ए,
अनि त्यो अहिले तपाईँले भन्नुभएकोले अहिले बुझेँ भन्ते।
ए, अब यस्तै छ, अब अरू पनि त्यस्तै छ। यो चुरादिगणमा चाहिँ यो ए अया भन्ने प्रत्यय आउँछ है, यो प्रत्यय बिचमा नि यो ए अया जस्तै यहाँ हेर्नुभयो नि हजुरले हैन, चोरेती हैन, रमा ए भन्ने एउटा अक्षर आइगयो हैन, चोरा हैन, चोरा। अब धातु त चुरा धातु हो, अघि मैले भने नि चुरा धातुको चु, उ, चुमा भएको उ अक्षरलाई ओ हुति यहाँ लेखेछ है, यहाँ माथि ओ वृत्ति भनेछ है, हैन, हुद्दी भन्छ, वृत्ति भन्छ है, वृत्ति गराएको। अनि ए वृद्धि ओ वृद्धि गराउने एउटा नियम छ है भन्न खोजेको। अनि यसरी उ अक्षरलाई ए वृद्धि गराउँदाखेरि चो, के अरे, सरी, के अरे, चो भएको, यहाँ चाहिँ ओ है, ओ वृद्धि। चुरा धातुमा भएको धातु चुमा भएको उ अक्षरलाई ओ वृद्धि गराउँदाखेरि चो भयो। अनि रमा भएको रेमा भएको ए अक्षर चाहिँ प्रत्यय हो है। यसरी यस्तो आयो, यस्तो हेरेर हामीले यो चाहिँ यसरी छुट्याउन सकिन्छ है। अरू पनि त्यस्तै हो, अब माथि पनि छ, अरू पनि छ होला, के अरे भुवादिगणिका धातुहरू के पनि छ होला, दिवादिगणिका धातुहरू छ हैन, दिवादि, य प्रत्यय हैन, अघि मैले भने हैन, य प्रत्ययहरू आयो भने चाहिँ यो जस्तै यहाँ दिब्बती हैन, दिब्बती। अब यो य प्रत्ययबाट यो अब यसलाई वा डबल यालाई ब बनाएको भन्ने यस्तो खेल के अरे यो नियमहरू छ व्याकरणमा है। यो य प्रत्यय हुन्छ। अनि अब दिउ धातु हैन, दिउ धातु, धातु दिउ धातु हुन्छ। अनि य प्रत्यय भयो, विभक्ति चाहिँ ति विभक्ति भयो। अब यो दिउ या तीबाट कसरी दिब्बती भयो भन्दाखेरि अब यसको नियमहरू छ फेरि है, नियमहरू छ। अनि यो के भन्छ भने यो वामा भएको उलाई लोप गराउँछ। अनि य र वालाई जोडेर कस्तो य जस्तो हुन्छ। अनि यलाई फेरि ब बनाउँछ। अनि ब बनाएपछि अर्को एउटा ब आगमन भएपछि दिब्ब, यो ब डबल ब हुन्छ। अब यस्तो हुन्छ भन्न अलिकति म लेखेर देखाउँछु यहाँ, एकपल्ट लेखेर देखाउँछु। अघिको दिब्बती होइन, दिब्बती, दिब्बती भन्छ। यो चाहिँ अब धातु चाहिँ अब दिउ धातु भयो, य प्रत्यय भयो, ति विभक्ति भयो। अनि अब के गर्यो भन्दाखेरि यो वामा भएको यो उलाई होइन, उलाई लोप गराइदिने। लोप गर्दाखेरि यो वा चाहिँ के भयो, यस्तो भयो है। अनि वा र या जोड्ने, फेरि वा र या जोड्दा यस्तो हुन्छ, ब्या जस्तो हुन्छ होइन, ब्या। अनि यो ब्यालाई के गराउने, अनि ब गराउने है, ब बनाउने। अनि ब बनाइसकेपछि अनि अर्को एउटा फेरि ब आउँछ होइन, एउटा सिङ्गल ब भनौँ, ब भयो होइन, अर्को एउटा ब आएपछि अनि ब होइन, ब दिब्बती यस्तो भएको है। यो रूप चाहिँ यसरी बनेर आएको। यो यसको अब क्रमैसँग क्रमबद्ध छ। यो दिब्बतीबाट, यसलाई दिब्बतीलाई पहिला छुटाउँदाखेरि अब अलिकति लाइनसँग देखाउँदाखेरि तपाईँलाई अलिक सजिलो हुन्छ होला। दिब्बतीलाई छुट्याउँदाखेरि दि, उ, य, अ, ति भनेर आयो, तिनवटा आयो, होइन? यसलाई अब अहिले चाहिँ उयो गरिहाल्नु है, तपाईँहरूले यसो गरिहालौँ। दि, उ, य, ति। अनि त्यसपछि तपाईँको अगाडिको दि त केही फरक पर्दैन, जे छ त्यही हुन्छ। अनि यहाँ यसरी छुटिन्छ, यो छुटी गयो। पछि अनि यो वको उलाई लोप गराउँदाखेरि दि, उ, य, य, ति हुन्छ, य, ति भयो। त्यसपछि फेरि अनि फेरि अर्को स्टेपमा आउँछ, यो एउटा एउटा सूत्रहरू छ। अनि त्यसपछि फेरि अर्को स्टेपमा चाहिँ के आयो भन्दा दि, यो वा, होइन, ओ, योलाई वा छुट्याउँदाखेरि के भयो भनेर भन्दाखेरि दि र इ, यस्तो भयो, होइन? यस्तो भयो। यसो भएपछि अनि त्यसपछि योलाई अब के गर्नु पर्यो भन्दाखेरि ब गराउनु, होइन? ब गराउँदाखेरि अथवा यलाई के गराउने, यसलाई ब बनाउने, होइन? ब बनाउने। त्यसपछि के भन्छ हाम्रो दि अनि ब ति भयो है। यो स्टेपमा आयो, यो स्टेपमा आउँछ। यो स्टेपमा आएपछि अनि यहाँ अर्को एउटा ब आउँछ। ब आएपछि यहाँ बिचमा है, यो हामीलाई दिब्बती, हामीले दिब्बती बनाउनु पर्नेछ रूप, यो दिब्बती भन्ने रूप बनाउनु पर्नेछ। यो बनाउन लागि अर्को एउटा ब आगमन गर्नुपर्छ। अनि त्यसपछि बल्ल दिब्बती भनेर रूप बनाउँछ। र यहाँ यो यस्तो डबल अक्षरहरू देख्यो भने चाहिँ धेरै जस्तो यो य प्रत्यय हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो डबल यहाँ दिएको छ नि, यस्तो डबल अक्षरहरू क्रियापदमा यसरी डबल अक्षरहरू आयो भने, होइन, क्रियापदमा यसरी बिचमा यसरी ब ब अनि ज झ ज झ यस्तो यस्तो डबल डबल अक्षर आयो भने चाहिँ यो स स, यो चाहिँ यो स स, अनि अब अरू ठाउँमा पनि छ, कोही ठाउँमा चाहिँ डबल अक्षर आउँदैन, डाइरेक्ट गा गा धातु, होइन, अनि या प्रत्यय ती यो केही फरक परेन, यो जा धातु पनि केही फरक परेन, अनि वा धातु पनि केही फरक परेन। कुनै कुनै ठाउँमा चाहिँ यसरी डबल अक्षर आयो भने चाहिँ यो य प्रत्ययबाट बनाएको भनेर हामीले बुझ्नुपर्छ। अनि यो य प्रत्यय आयो भने चाहिँ यो दिवादिगणिका धातु, दिवादिगणा, होइन, दिवादिगणिका समूह हो भनेर पनि हामीले याद गर्नुपर्ने हुन्छ। तर व्याकरणको नियम चाहिँ सधैँ एउटै चाहिँ हुँदैन, कहिले कहिले फरक पनि पर्छ, फेरि चेन्ज पनि हुन्छ, सधैँ एकै नासको चाहिँ हुँदैन। यो व्याकरण भनेको चिज चाहिँ सधैँ एकै नासको चाहिँ हुँदैन। यो चाहिँ अब बाहुल्यताको हिसाबले भनेको, कहिले कहिले चाहिँ फेरि यस्तो पनि हुँदैन कुनै कुनै ठाउँमा, फेरि यसरी पनि बुझ्नु होला है। अब यो चाहिँ अब यतिकै राखौँ होला। अब हामी एकछिन यो हाम्रो पाठतिर जाउँ। ल, अब हिजो हामीले यो पाठहरू सक्यो, यो पनि सक्यो। अब हामी आज नयाँ जाउँ है, नयाँ पाठ अलिकति पढौँ न, नयाँ पाठ किन गरिहाल्ने। ल, ठिक त आया छ। ल, अब हामी आज यो पाठ पढौँ है। यहाँ सुरुमा के छ? अब सब्ब बुद्धानं। अब अलिकति हाम्रो यो कहानी अलिकति हामी जोड्ने जाँदाखेरि अब धम्मिका उपासक भन्ने 500 जना हुनुहुन्थ्यो। ती 500 जनामा सबभन्दा 500 जना हुनुहुन्थ्यो, 500 जना हुनुहुन्थे बुद्धको कालमा श्रावस्ती नगरमा। अनि 500 जनामा पनि फेरि अरू पनि 500 500 जना, एक एक जनामा अरू पनि साथीहरू, सहकर्मीहरू 500 500 जना थिए, होइन? अनि यी सबै धम्मिका उपासकहरूमध्ये ज्येष्ठ धम्मिका उपासकमा सातजना छोरा, सातजना छोरी, अनि आफू र उपासिका गरेर 16 जनाका परिवार थिए उहाँको परिवार, 16 जना थिए उहाँको परिवार। अनि यी 16 जनाले अनि एक एकजनाले सलाका यागु, होइन, सलाका भत्ता आदि पुण्य कार्यहरू नियमित रूपमा आफ्नै तरिकाले सबैले सिङ्गल रूपमा सबैले गर्नुहुन्थ्यो। भनेपछि एउटै घरबाट यसरी 16 जनाले 16 वटा सलाका यागु, सलाका भत्ता आदि कार्यहरू गर्नुहुन्थ्यो है यो उपासकको घरमा। सबै मिलेर गरेको चाहिँ होइन, सबै मिलेर एकैचोटि गर्ने होइन, आफू आफै एक एकजनाले गर्ने, एक एकजनाले। त्यही कारण 16 सलाका यागु भत्ता दिने, यागु दिने, यागु आदिनी भनेछ यहाँ माथि। अनि त्यसपछि अब यसरी उहाँहरूको परिवार अब दान शील दान होइन, दान पुण्य, शील पुण्य, भावना पुण्य आदि पुण्य कार्यहरूमा रमाउँदै रमाउँदै दिनचर्या गर्दै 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 अब अन्तिम अन्तिम अवस्थामा उहाँ उपासक चाहिँ बिरामी हुनुभयो, असन्चो हुनुभयो, अस्वस्थ हुनुभयो। अनि अब उहाँको अन्तिम इच्छा के भयो? भन्तेज्यूहरूबाट केही सूत्रपाठहरू श्रवण गर्ने अथवा सुन्ने इच्छा भयो है। त्यसपछि अनि उहाँले भगवान बुद्धलाई खबर पठाउनु भयो, भगवान 8 जना अथवा 16 जना भिक्षु भन्तेहरू मलाई पठाइदिनुहोस्, उहाँहरूबाट धर्म श्रवण अथवा केही सूत्रपाठहरू श्रवण गर्ने इच्छा छ मलाई भनेर भगवान बुद्धलाई उहाँले खबर पठाइदिनु भयो। अनि भगवान बुद्धले पनि भिक्षुहरू पठाइदिनु भयो। भिक्षुहरू आउनुभयो, उहाँको घरमा आउनुभयो। आइसकेपछि अनि आइसक्नु भइसकेपछि बिछाइरहेको होइन, बनाइरहेको आसनमा बस्नु भई अनि उपासक, तपाईँलाई अब के सूत्र सुन्न मन छ, के सूत्र सुन्ने इच्छा छ भनेर भिक्षुहरूले उहाँलाई सोध्नुभयो। अनि त्यही बेलामा नि उपासकले यहाँ यसरी भन्नुभएको है, उपासकले चाहिँ आफ्नो इच्छा बताउनुभयो। सब्ब बुद्धानां अविजहिता सतिपट्ठान सुत्तन्ति बुद्धे रे है। सब्ब बुद्धानां, यहाँ पनि दुईटा शब्द यहाँ सन्धि भइरहेको छ है। अब यसलाई हामीले समास सन्धि भन्छौँ है। समास पनि तपाईँले पढ्दै गरिरहनु भएको छ होला पक्कै पनि होइन। समास, सब्ब भन्ने एउटा शब्द र बुद्धानां भन्ने एउटा शब्द यहाँ जोडिएको छ, सन्धि भएको छ। र यहाँ चाहिँ अब यो समास चाहिँ, समास पनि फेरि आफ्नै तरिकाको हुन्छ है। एउटै अर्थ लाग्ने समासलाई कर्मधारय समास, दिगु अनि दिगु समास, तत्पुरुष समास भन्ने अर्थ लाग्छ। अर्थ बेग्लै बेग्लै अर्थ लाग्ने शब्दहरू जोडेकोलाई चाहिँ द्वन्द्व समास भन्छ। द्वन्द्व होइन, द्वन्द्व समास। द्वन्द्व भनेको चाहिँ फरक फरक अर्थ भएको होइन, फरक फरक अर्थ लाग्ने शब्दहरू जोड्यो भने जस्तै सखुन होइन, चक्षुञ्च, सोतञ्च, अनि के अरे चक्षुसोता भन्ने हाम्रो यो विग्रहहरू छ होइन। आँखा र कान अर्थ मिल्दैन होइन, आँखा र कान नमिल्ने, यसरी अर्थ नमिल्ने दुईटा दुईटा शब्द जोडेकोलाई, सन्धि भएकोलाई द्वन्द्व समास सन्धि भएको भनेर हामीले भन्छौँ। अब यो अहिले यहाँ सब्ब बुद्धानां, सबै बुद्धहरू भनेछ होइन। सबै बुद्धहरू भने, अब बुद्धहरू भनेको पनि त्यही अर्थ लाग्छ, सब होइन, सबै भनेको पनि त्यो बुद्धहरूलाई नै भनेको भने यो दुईटाको अर्थ एउटै छ है। यो दुईटाको अर्थ एउटै हो। सब्ब बुद्धानां, सब्ब भनेको पनि, सब्ब अब सबै भनेको, सबै भनेको कसलाई भनेको? बुद्धहरूलाई, मानिसहरू होइन, भिक्षुहरू होइन, भिक्षुणीहरू होइन, होइन, उपासकहरू। त्यो सबै भन्ने यो शब्दको अर्थ चाहिँ भिक्षुहरूलाई भनेको होइन, भिक्षुणीहरूलाई भनेको होइन, उपासक उपासिकाहरूलाई भनेको होइन, बुद्धहरूलाई भनेको होइन। त्यही कारणले सब्बको पनि अर्थ एउटै छ, सब्बले पनि एउटै अर्थलाई जनाएको छ, अनि बुद्धानांको पनि अर्थ एउटै होइन। अनि बुद्धानांको पनि, बुद्धानां पनि अब बुद्धानां बुद्धहरू, सबै बुद्धहरू, बुद्धानांको उसको के हो, सन्धि पनि के हो, सब्ब, उसको जोडा भनौँ, जोडा भने सब्बसँग मिलेको छ फेरि। र यसरी दुईटा शब्दको एउटै अर्थ जनाउने अवस्थामा छ भने त्यो समासलाई हामीले कर्मधारय समास भनेर भन्छौँ। अनि त्यसपछि दिगु समास भन्छौँ, अनि त्यसपछि तत्पुरुष समास पनि भन्ने गर्छौँ होइन। तर यिनीहरूको चाहिँ अलिअलि फरक पर्छ फेरि, यो छुटाउने चाहिँ अलिअलि फरक। अब संज्ञा शब्दहरू अगाडि छ भने त्यसलाई दिगु समास भन्छन् होइन। अनि अगाडि चाहिँ अब अगाडि भनौँ न, अगाडि के अरे यो विभक्तिहरू लोप भएको छ भने चाहिँ त्यसलाई हामीले के अरे के विभक्ति भन्छ, के अरे यो तत्पुरुष, सत्पुरुष समास भन्छ है, सत्पुरुष समास भनेर भन्छ। ए, तत्पुरुष होला, तत्पुरुष समास है, तत्पुरुष समास भन्ने छ। यो अहिले यहाँ सब्ब बुद्धानां है, सब्ब बुद्धानां, यो सब्ब बुद्धानां भन्ने यो समास चाहिँ दुईटा समास हुनसक्छ, एउटा कर्मधारय समास, अर्को चाहिँ अघि भनेको तत्पुरुष समास है, तत्पुरुष समास। किनभने तत्पुरुष समास भनेको यो सब्बमा यो अगाडिको यो छ नि, यो विभक्ति, के अरे, छठी विभक्तिको बहुवचन लोप भएको हुँदाखेरि अं आदि अगाडिको शब्दमा है, अगाडिको भन्नाले यो अगाडि शब्द है, अगाडिको शब्दमा अं आदि विभक्तिहरू लोप भएको छ भने त्यसलाई सत्पुरुष समास भनेर भन्छ। आमादिदयो, के भन्छ, आमादि पराभदायो भन्ने एउटा, आमादि पराभदायो भन्ने एउटा सूत्र छ। अब यहाँ चाहिँ अब सब्बे, अब हामीले यसलाई छुट्याउने भने सब्बेसं बुद्धानं भनेर यसरी छुट्याउनु पर्ने हुन्छ। यसलाई अलग अलग राख्ने हो भने है, सब्बेसं बुद्धानं भनेर यसरी हामीले छुट्याउने हो भने अलग अलग छुट्याएर बनायो भने यसरी बनाउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ नछुट्याइकन जोडिदिएको छ। अगाडिको विभक्तिलाई लोप गराएर अनि जुन मूल शब्दलाई मात्रै राखेर अनि पछाडि जोडिदिएको छ बुद्धानंसँग। एउटै त्यहाँ यो चाहिँ समास हो र तत्पुरुष समास पनि भन्न मिल्छ अनि कर्मधारय समास पनि भन्न सक्छ है। तर यहाँ चाहिँ अब धेरै जसो चाहिँ अब हामीले सत्पुरुष समासको रूपमा लिन सक्छौँ। अनि अविजहितं, अविजहितं भनेको चाहिँ यो चाहिँ अविजहितं, विजहितं भनेको अब त्यागेको, छोडेको, छाडेको भन्ने अर्थ आउँछ होइन। अले गर्दा उल्टो भयो, त्यसको नछोडिदिने होइन, नत्यागेको, नछुटाइदिने भन्ने होइन, त्यस्तो यो अर्थ। सब्ब बुद्धानं सबै बुद्धहरूले अविजहितं नछोडिएको, नछोडिदिने अथवा नछोडिएको, नछोड्ने, नछोड्ने, नत्याग्ने सतिपट्ठान सुत्तन्ति रे सतिपट्ठान भन्ने सूत्रलाई भनेर वुत्ते भन्नुहुँदा है, यदि यसरी उहाँ उपासकले वुत्ते भन्नुहुँदा, भन्दा, एकायानो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धियाति। एकायानं, वुत्ते भन्नुहुँदा एकायानो एउटै मार्ग, अयं मग्गो एउटै मार्ग हो, अयं मग्गो भिक्खवे भिक्षुहरू रे, सत्तानं सत्त्वानं सत्त्व प्राणीहरूको लागि विशुद्धिया, सत्त्व प्राणीहरूको विशुद्धिको लागि, सत्त्व प्राणीहरूको विशुद्धिको लागि अथवा शुद्धिको लागि, शुद्धको लागि, अयं मग्गो, यो अयं मग्गो, यो मार्ग एकायानो एउटै छ, यो एउटै हो भनेन, एकायानो एउटै हो। भिक्खवे भिक्षुहरू रे सत्तानं विशुद्धियां प्राणीहरू विशुद्धि हुनको लागि, प्राणीहरू शुद्ध हुनको लागि, सत्त्व प्राणीहरू शुद्ध हुनको लागि अयं मग्गो यो मार्ग नै, यो एकायानो, यो अयं मग्गो एकायानो एउटै अयं मग्गो यो मार्ग हो, एकायानो एउटै भएको अयं मग्गो यो मार्ग हो भनेर यसरी अर्थ हामीले दिन सकिन्छ। फेरि एकचोटि भन्नु, भिक्खवे भिक्षुहरू सत्तानं विशुद्धियां सबै प्राणीहरूको लागि एकायानो एउटै अयं मग्गो यो मार्ग हो रे भनेर यदि यसरी सुत्तन्ते सूत्र पिटकहरूमा पठामित आएको छ, आएको छन् होइन, आएको छन्, पठाबेसुङ राखेको छन् भनेर अर्थ आएको छ। कसरी लेखेको छ तल हेर्छु है म। सबै बुद्धहरूले नछोडिएको सतिपट्ठान सूत्र भनी भनिएको बेलामा, उपासकले भनिएको बेलामा भिक्षुहरू सत्त्वहरूको विशुद्धिको लागि यो यो एउटा मात्र मार्ग हो, यो एउटा मात्र मार्ग हो, यो मार्ग एउटै यो मार्ग हो भनेर, यो एउटा मार्ग, यो एउटा मार्ग हो भनेर यसरी अर्थ दिएको छ। भनी सुत्तरान्तलाई सुरु गर्नुभयो रे, सुरु गर्नुभयो भिक्षुहरूले, अब पाठ सुरु गर्नुभयो, पढ्नुभयो भन्न खोजेको है। यो जुन अब उसमा भएको सूत्र, त्यो सतिपट्ठान सूत्रलाई सुरुवात गर्नुभयो भनेर। जब उपासकले सब्बबुद्धानं सबै बुद्धहरूले नछोडिएको सतिपट्ठान सूत्रलाई सुनाइदिनुहोस्, पढिदिनुहोस् भनेर, सुनाउनुहोस् भनेर भन्नुभएको बेलामा अनि भिक्षुहरूबाट एकायानो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धियाति भनेर यसरी यो सूत्र पाठ सुरु गर्नुभयो भनेर यसरी भन्न खोजेको यसको अर्थ। अनि यसरी पठापेसुङ भनेको चाहिँ सुरु गर्नुभयो होइन, त्यहाँ सुरु गर्नुभयो अथवा पाठ प्रारम्भ गर्नुभयो भनेर यहाँ यसरी आएको छ। तस्मिन् खणे त्यो क्षणमा, त्यो क्षणमा रे, तस्मिन् त्यो क्षणमा, सहि देवालोके, छै देवालोके, छ देवलोकहरूबाट, तस्मिन् खणे त्यो क्षणमा छै देवालोके, छ देवलोकहरूबाट यो छ देवालोकेहि, यहाँ केही छ है, देवालोकेहि, यहाँ लोकेहि, यहाँ पञ्चमी बहुवचनको विभक्ति छ यहाँ है, हि भन्ने विभक्ति छ। देवालोके, देवालोका भन्ने दुईटा शब्द यहाँ पनि के अरे, समास भएको छ। अनि देवालोका छ देवलोकबाट अरे, सब्बालङ्कार परिमण्डिता, परिमण्डिता सबै प्रकारका अलङ्कारहरूले, आभूषणहरूले अलङ्कृत, हैन, सिँगारिएको भनौँ न, हैन, सिँगारिएको, अलङ्कृत भएको। अनि सहस्स सहस्स सिन्धुवयुत्ता है, सहस्स सिन्धुवयुत्ता, सहस्र भनेको 1000 भयो, सिन्धुवयुत्ता भनेको सिन्धुवा भन्ने एउटा घोडा छ है, सिन्धुवा भन्ने घोडाहरूले जोडिएको के छ त ल? 1000 घोडा, 1000 घोडाहरू है, सिन्धुवा नाम भएका 1000 घोडाहरूले युक्त भएका सिन्धुवा, सहस्स सिन्धुवयुत्ता, सिन्धुवा घोडा 1000ले युक्त भएको, सिन्धुवा घोडा, सिन्धुवा नाम भएका घोडा 1000ले युक्त भएको, दियट्ठ योजनसत्तिका, दियट्ठ योजनसत्तिका, दियट्ठ योजनसत्तिका 150 योजना भएका है, तल लेखेको छ है, दियट्ठ योजनसत्तिका 150 योजना भएका छ रथा, छवटा रथहरू आगमिंसु आए रे है, रथहरू आए, छवटा, छ रथ, छवटा रथहरू आगमिंसु आए रे, आगमिंसु आए रे। सबै बुद्धहरूले, फेरि एकचोटि भन्नु पर्ला तपाईँहरूलाई है, सब्बबुद्धानं सबै बुद्धहरूले अविजहितं नछोडिएको, नत्यागेको सतिपट्ठानं सुत्तन्ति, सतिपट्ठान सूत्रलाई सुनाउनुहोस्। इति यसरी, हैन, इति यहाँ, हैन, सुत्तन्ति, सुत्तं इति भन्ने यसरी सन्धि भएको छ यहाँ। सतिपट्ठान सुत्तं इति भनेर यसरी यहाँ सन्धि भएको हो है यो चाहिँ। त्यही कारणले सतिपट्ठान सुत्तं इति भन्ने यो दुईटा शब्द सन्धि भएकोले सतिपट्ठान सुत्तन्ति बनेको, सन्धि भएर सतिपट्ठान सुत्तं भनेर यो शब्द भएको। अनि सतिपट्ठान सुत्तं, सतिपट्ठान सूत्रलाई सुणातु, सुणातु सुनाइदिनुहोस्, सुणाथ सुनाइदिनुहोस्। इति यसरी हुत्ते, हैन, भनिएको बेलामा अथवा भन्नुभएको बेलामा, उपासकले भन्नुभएको बेलामा, हुत्ते भने चाहिँ त्यो उपासकलाई भन्न खोजेको है। उपासकले भन्नुभएको बेलामा अरे, एकायानो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धियाति सुत्तन्तं पट्ठापेसुं। त्यहाँ आउनुभएका ती भिक्षुहरूले पनि रे, एकायानो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धियाति भनी सूत्र पिटक अन्तर्गत यो सतिपट्ठान सूत्रलाई पट्ठापेसुं प्रारम्भ गर्नुभयो अथवा पाठ सुरु गर्नुभयो रे है। अनि त्यसपछि बल्ल हामीले यसको अर्थ दिने है। हुत्ते उपासकले भन्नुहुँदा अथवा भन्नुभएको बेला ती भिक्षुहरूले, ती भिक्षुहरूले, उपस्थित हुनुभएका ती भिक्षुहरूले एकायानो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धियाति सुत्तन्तं विसुद्धियाति भनी, एकायानो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धियाति भनी, विसुद्धिया भनी सुत्तन्तं सूत्रलाई पट्ठापेसुं सुरु गर्नुभयो अथवा प्रारम्भ गर्नुभयो रे। सूत्रान्तरलाई भन्छ है, सूत्रान्तरलाई अथवा सूत्रलाई पट्ठापेसुं सुरु गर्नुभयो रे, प्रारम्भ गर्नुभयो।
बल्ल त्यसको हामीले यो माथिको अर्थ हेर्ने। यसको अर्थ के भनेको रहेछ भन्दाखेरि भिक्खु भिक्षुहरू, सत्तानुं सत्त्वहरूको विशुद्धिको लागि, शुद्धिको लागि, शान्तिको लागि एकायानो एउटै अयं मग्गो यो मार्ग हो, हैन, मार्ग हो भनेर यसरी भगवान बुद्धले त्यो सूत्रमा देशना दिनुभएको छ है। यो सतिपट्ठान सूत्रको बारेमा यसरी भगवान बुद्धले भन्नुभएको छ। अनि यही कुरालाई अनि हामीले यसरी अर्थ दिने। अनि तस्मिं खणे र त्यो समयमा अथवा त्यो क्षणमा सै देवलोके छ देवलोकहरूबाट सब्बालङ्कार सबै अलङ्कारहरूले, आभूषणहरूले अलङ्कृत अथवा सजिएका सहस्स सिन्धुवयुत्ता, सिन्धु नाम भएका, 1000 घोडाहरूले युक्त भएका, द्विअट्ठ योजना शतीका, 150 योजना क्षमता भएका छ रथ, छ प्रकारका रथहरू, छवटा रथहरू आगामिंसु आए, आकाशमा आए भनेको, उभिन आए भनेको है। ल। अब यहाँ पनि द्विअट्ठ योजना शतीका, यो चाहिँ अब यो समास पनि हो। अनि यसमा अब यो द्विअट्ठको अर्थहरू अलग्गै आउँछ। यसमा चाहिँ हाम्रो यो तद्धितमा आउँछ यो द्विअट्ठको अर्थहरू, कसरी यो द्विअट्ठ भएको भनेर है, त्यो चाहिँ उसमा आउँछ। अनि योजना शतीका, यो चाहिँ समास नै हो, यो पनि समास नै हो है। द्विअट्ठ योजना अनि शतीका भन्ने यो दुईटा शब्द यहाँ समास भएको छ। अनि सहस्स सिन्धुवा युत्ता, यो पनि समास, सहस्स सिन्धुवा युत्ता, यो पनि समास भएको छ। सहस्स सिन्धुवा भन्ने एउटा पद शब्द अनि युत्ता भन्ने एउटा शब्द, दुईटा शब्द जोडेर समास भएको छ यो। अनि सब्बालङ्कार परिमण्डित यहाँ पनि थियो है, सब्बालङ्कार भन्ने एउटा शब्द र परिमण्डित भन्ने एउटा शब्द, दुईटा सन्धि भएको छ। अनि यो छै भनेको अलग्गै हो। अब छ देवालोकेहि भनेर पनि भन्न मिल्छ, यसलाई यसरी जोड्न मिल्छ हामीले है। यसलाई, यो छै देवालोकेहिलाई हामीले समास गराउन मिल्छ है। कसरी गराउन मिल्छ भन्दाखेरि छ देवालोकेहि भनेर यसरी समास गर्न मिल्छ, तर यहाँ चाहिँ समास नगरिकन छुट्याइदिएको छ अलग अलग, छ हि देवालोकेहि भनेर, छ प्रकारका देवालोकेहि देवलोकहरूबाट अरे है। यसलाई हामीले छ देवलोकहरूबाट भनेर छ देवालोकेहि भनेर यसरी पनि हामीले समास गराउन सक्छौँ यसलाई। ल, अनि तस्मिं खणे, यो चाहिँ अब नामपदहरू भइहाल्यो, नामपदहरू भइहाल्यो। तस्मिं यो सप्तमी विभक्तिको एकवचन हो। खणे यहाँ पनि सप्तमी विभक्तिको एकवचन हो, खणबाट सुरु भएको। अब खणालाई अब सप्तमी विभक्ति एकवचन, समय विभक्तिलाई, स्मिं भन्ने विभक्तिलाई एकार गराएर खणे भनेको हो यो चाहिँ। यो चाहिँ त्यस्तो छ भने अरू चाहिँ अब सुत्तान्तं यो यहाँ पनि अब यो चाहिँ अब हाम्रो यो पनि नामपद नै हो, कृदन्त नाम भन्छ हामीले, कृदन्त नाम भन्छ। हामीले यो गुण गच्छन्तं, गच्छन्त भने चाहिँ यहाँ पछाडि यहाँ अन्त भन्ने प्रत्यय भइरहेको छ यहाँ। पट्ठापेसुं, प पु प ठा, ठपा ड, होइन, ठपा धातु, ठपा धातु, एङसु विभक्ति भनेर यसरी हामीले यो पनि इङ विभक्ति भनौँ न, उङ विभक्ति, इ ओङ, इ उङ, उङ विभक्ति, इ उङ भनेछ उङ विभक्ति भयो। यो चाहिँ प पु ब ठप धातु, ठप धातु अनि उङ विभक्ति है, यसरी छ। अनि यो क्रियापद हो यो। अरू त के छ, अरू त के पनि छैन। एकायानो अयं भिक्खवे मग्गो सत्तानं विसुद्धिया, सबै अलग अलग छ। सतिपट्ठान सुत्तं यहाँ भनिहाल्यो, सब्बबुद्धानं अविजहितं, अपुब्ब विपुब्ब, यहाँ चाहिँ जहित धातु, अब जु जा धातु, जा धातु हो, जा धातु। यो पनि अब कृदन्त नाम नै हो है, पछाडि यो त भन्ने प्रत्यय छ यहाँ, यो चाहिँ कृदन्त नाम हो, यो पनि नाम शब्द नै हो, कृदन्त नाम। योहरू सबै नपुंसकलिङ्ग अन्तर्गत पर्छ, किनभने यो सूत्रसँग जोडिएको हुँदाखेरि है, यो सूत्रसँग जोडिएको हुँदाखेरि यो सबै, यो अविजहितं भनेको चाहिँ यो नपुंसकलिङ्गमा जान्छ। ल, अब यो चाहिँ यतिकै राखौँ होला।
समय पनि सकिन लागेको छ, कति छिटो। तेसु ठिता देवता रे। ल, अब अलिकति तल अलिकति एउटा पाठ सरर पढेर जाउँ होला। तेसु ठिता देवता रे, तेसु, ती देवताहरूमा, ती देवताहरूमा ठिता देवता, ती रथहरूमा, रथहरूमा ठिता देवता। तेसु ती रथहरूमा है, तेसु ती छवटा रथहरूमा भनौँ भने, तेसु ती रथहरूमा, छवटा रथहरूमा ठिता देवता, बसेका देवताहरूले, बसेका देवताहरूले, रथहरूमा रहेका अथवा बसेका देवताहरूले अम्हाकं देवलोके नेस्सामा, हाम्रो देवलोकमा लानु पर्यो, लैजाऊँ भनेर, लैजानेछौँ भनेर तल अर्थ दिनुहुन्छ। अम्हाकं हाम्रो देवलोके, देवलोकमा, हाम्रो देवलोकमा नेस्सामा उहाँलाई लैजानेछौँ होइन, लैजाऊँ भनेर, लैजानेछौँ भन्दै भन्दै अम्हाकं देवलोके नेस्सामा, अम्हाकं देवलोके नेस्सामा भन्दै, हाम्रो देवलोकमा लैजानेछौँ, हाम्रो देवलोकमा लैजानेछौँ भन्दै रे, अम्भो रे मत्तिका भाजनं, माटोको भाँडालाई, मत्तिका भनेको माटो भयो, भाजन भनेको भाँडा भयो, माटोको भाँडोलाई भिन्दित्वा फोडेर अथवा तोडेर सुवर्ण भाजनं, के भन्छ, स्वर्ण भाँडालाई, सुनको भाँडालाई गणहन्तो विया लिएको जस्तै रे, लिएको जस्तै रे। भन्न खोजेको चाहिँ अब मनुष्य लोकबाट देवलोकमा आउनुहोस् भन्न खोजेको जस्तो हो। अम्हाकं देवलोके अभिरमतु, हाम्रो देवलोकमा रमाउनको लागि रे। अम्हाकं हाम्रो देवलोके देवलोकमा अभिरमितुं रमाउनको लागि, रमाउनको निमित्त इध निबद्धा यहाँ आउनुहोस्। इध यो रथमा निबद्धति हुनुहोस्, उत्पन्न हुनुहोस्, यहाँ आउनुहोस्। निबद्धति यहाँ, इध यहाँ, निबद्धति हुनुहोस् है, हुनुहोस्, हुनुहोस्, हुनुहोस् भन्ने चाहिँ अब आउनुहोस् भन्न खोजेको हो, हुनुहोस्, यो रथमा बस्नुहोस् भन्न खोजेको हो। निबद्धति रे। अनि त्यसपछि के छ? अम्हाकं हाम्रो देवलोकमा रे अभिरतु रमाउनको लागि इध निबद्धति रे। ती देवताहरूले अम्हाकं देवलोके अभिरमतु इदं निबद्धति, अम्हाकं देवलोके अभिरमितुं इध निबद्धति इति वदिंसु रे। ती देवताहरूले रे, ती देवताहरूले हाम्रो देवलोकमा रमाउनको लागि, रमाउनको निमित्त, रमाउनको निमित्त, रमाउन यो यहाँ हुनुहोस्, यो रथमा आउनु बस्नुहोस्, यो रथमा आउनुहोस्, चढ्नुहोस् भनी वदिंसु भने रे, ती देवलोकहरूले भने रे। वदिंसु भनेको चाहिँ भने, वदिंसु भने रे। उपासको उपासकले धम्मश्रवणान्तरायं, धर्म श्रवणको बाधालाई अनिच्छतो इच्छा नभएर, धर्म श्रवणको बाधालाई, धर्म श्रवण गर्ने बाधा, धर्म श्रवणको लागि बाधा नहोस् भन्ने अनिच्छन्तो इच्छा नगरिकन, इच्छा नभएर अरे, धर्म श्रवणको बाधालाई इच्छा नभएर। यहाँ के लेखेको छ? उपासकले धर्म श्रवणमा बाधा नगर्ने इच्छा गर्दै रे। ठिक छ, यहाँ धर्म श्रवण गर्ने इच्छा, धर्म श्रवणमा उपासक उपासकले धर्म श्रवणमा बाधा नहोस् भनी इच्छा गर्दै रे। आगमेत्थ, आगमेत्थ, रोक्नुहोस्, रोक्नुहोस्, पर्खनुहोस्, पर्खनुहोस् भनी आह भन्नुभयो रे है। आगमेत्थ, आगमेत्थ, चुप लाग्नुहोस् अथवा पर्खनुहोस्, पर्खनुहोस्, रोक्नुहोस्, रोक्नुहोस् भनी आह भन्नुभयो रे, भनियो रे। उपासको उपासकले आह भन्नुभयो रे है, उपासकले भन्नुभयो रे। धम्मश्रवणान्तराय, धर्मश्रवणमा बाधा नहोस् भन्ने इच्छाले, अनिच्छन्तो इच्छा गर्दै, धर्मश्रवणमा बाधा नहोस् भन्ने अनिच्छन्तो इच्छा गर्दै, यहाँ चाहिँ किन धर्मश्रवणमा बाधा नगर्ने इच्छा गर्दै, यो मिलाएर लेख्नुभएको चाहिँ अर्थ चाहिँ मिलाएर रहेछ। धर्मश्रवण, धर्मश्रवण भनेको धर्मश्रवणमा धर्मश्रवण भयो, अनि नन्तराय भनेको चाहिँ बाधा, हैन, धर्मश्रवणमा बाधा नगर्ने, अनिच्छन्दो इच्छा गर्दै, अनिच्छन्दो इच्छा गर्दै। अब इच्छन्दो भने चाहिँ इच्छा गर्नुहुँदै भन्ने हुन्थ्यो, अब अगाडि अ भएर इच्छा नगर्दै, हैन, धर्मश्रवणमा बाधा हुने अथवा बाधा हुने, बाधा गर्ने इच्छा गर्दै रे, इच्छा गर्दै रे, आगमेथ पर्खनु पर्खनु रे, यहाँ तल रहेछ पर्खनु पर्खनु, रोक्नुहोस् रोक्नुहोस्, रोका रोक, चुप लाग्नुहोस् चुप लाग्नुहोस् भनी आहा भन्नुभयो रे। भिक्खु भिक्षुहरूले रे, भिक्षुहरूले, भिक्षुहरू, भिक्खु भिक्षुहरू तूर्णी अहेसुं चुपचाप भए रे, हैन, चुपचाप भए, शान्त भए रे। आमे वारेति हामीलाई रोक्नु भएको होला भनी सञ्ञाया ठानेर अथवा सम्झेर है, आमे हामीहरूलाई वारेति ती रोक्नु भएको होला भनी सञ्ञाया ठानेर अथवा सम्झेर तूर्णी अहेसुं भिक्खु, हैन, भिक्खु भिक्षुहरू तूर्णी अहेसुं शान्त हुनुभयो रे, शान्त भए रे, चुप लागे भन बुझेर मौन भए रे। यहाँ तल चाहिँ है, हामीलाई रोक्छ, हामीलाई रोक्यो, हैन, हामीलाई रोक्छ भनी, हामीलाई रोकेको छ, हामीलाई नै रोक्नु भएको छ भनी बुझेर ठानेर मौन भए भनेर यसरी तल चाहिँ अर्थ यसरी लेख्दो रहेछ है। ठिक छ, त्यो पनि राम्रो छ। भिक्खु भिक्षुहरूले रे, भिक्षुहरू तूर्णी अहेसुं मौन भए रे, मौन भए, चुप शान्त भए रे भनेर पाठ रोक्यो भनौँ न, पाठ त्यहीँ अब उहाँहरूले पढ्दा पढ्दै त्यहाँबाट त्यहीँ रोक्यो। उपासकले अब रोक्नुहोस् रोक्नुहोस्, पर्खनुहोस् पर्खनुहोस् भन्ने बित्तिकै भिक्षुहरूले चाहिँ हामीलाई भन्नुभएको होला भनेर ठानेर, किन भिक्षुहरूले ती छवटा रथहरूको र ती छ देवलोकका ती देवताहरूलाई हाम्रो देवलोकमा रमाउनको लागि यहाँ हुनुहोस्, यहाँ यो रथमा आउनुहोस्, यो रथमा हुनुहोस्, यो भनेर ती देवताहरूले उपासकलाई तँछाट मछाट गरिरहेको चाहिँ अब भिक्षुहरूले थाहा छैनन्, देख्नु पनि भएको छैनन्। त्यसपछि अब भिक्षुहरूले चाहिँ पक्कै पनि हामीलाई भन्नुभएको होला भनेर ठानेर त्यसरी पढ्दा पढ्दै पाठ पढ्दा पढ्दा बिचमै रोकियो है, रोक्यो। कहिले कहिले गाह्रो हुन्छ। एकचोटि हामी एउटा पूजापाठमा गएको थियौँ, हामी भन्तेहरू चार पाँचजना थियौँ, हाम्रो काठमाडौँ बौद्धतिर नै हो। अब पाठ पढ्दा पढ्दा पढ्दै अब एकजना त्यहाँ घरका एकजना उपासिका चाहिँ त्यहाँ अब त्यहाँ कराउन चिच्याउन उफ्रिन थाल्छिन्। अब के गर्ने अब? अब अलिकति यो एक्सपिरियन्स नभएको मान्छेलाई त गाह्रो हुन्छ। अब त्यस्तो केसहरू धेरै पटक भएको हुँदाखेरि अब हामीले त्यस्तो केही फरक पनि परेन। अनि पाठ चाहिँ पुरै पढाइदिएँ, पाठ पुरै पढ्यो। जुन परित्राण सूत्र पढ्दैन थियौँ हामी त्यो बेलामा, परित्राण पाठहरू पढ्दै पढ्दै गरिरहेको थिएँ। अनि पाठ गर्दै गर्दै गर्दाखेरि अनि उपासक पहिला त्यो शील प्रार्थना बुद्ध पूजाहरू गर्दाखेरि पनि अलिअलि हल्लिरहनु भएको रहेछ, हामीले थाहा भएन, ख्याल गरेन। जब परित्राण पाठ सुरु गर्ने बित्तिकै त्यहाँ हल्लेर, चिच्याएर, कराएर बिजोग बनायो। अनि यसरी पछाडिबाट यसरी रोएको, स्यु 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 गरेको आवाज सुनेर यसरी फर्केर हेरेको त त्यो उपासिका त पुरा कामिरहेकी, अनि पुरा आँसुहरू झरेको, होइन, पुसिरहेकी, अनि छटपटिरहेकी अवस्थामा देखिन्। तर केही पनि फरक परेन हामीलाई, मलाई चाहिँ केही फरक परेन, किनभने यस्तो केसहरू धेरैचोटि भएको हुँदाखेरि। अनि पछि परित्राण पाठ सूत्रहरू सबै सकिसकेपछि बल्ल अनि केही त्यहाँ कुराकानीहरू भयो भनौँ न उनीसँग, के कसो भएको, कसो कसो भयो भनेर। अनि त्यहाँ के भनिन् भन्दाखेरि, म यो घरबाट मुक्ति, मैले मुक्ति पाएको छैनन्, मैले मुक्ति पाएको छैनन्, मलाई यहाँ बस्न जिउन धेरै गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। मेरै परिवारहरूकै कारणले गर्दा मैले आज यसरी दुःख भोगिरहेको हो, कष्ट भोगिरहेको हो भनेर अब तिनीहरूले भन्छन्। अब त्यसपछि अब हामीलाई त गाह्रो भयो। त्यहाँ अलिकति कहानी लामो छ, अब नभन्नु होला, कसैलाई नराम्रो भयो फेरि। अब भन्न खोजेको चाहिँ अब यस्तो पनि हुन्छ भन्न खोजेको है। यो जुन अलि कथामा आएको होइन, अब रोक्नुहोस् रोक्नुहोस् होइन, छ देवलोकबाट छवटा रथमा देवताहरू आएर, देवराजाहरू आएर हाम्रो देवलोकमा हुनको लागि यहाँ यो रथमा बस्नुहोस्, यो रथमा हुनुहोस् भनेर होइन भनेको यो कथा चाहिँ अब यो कथा हो, बुद्धकालीन कथा हो। र अहिले हामीले चाहिँ अब यसलाई विश्वास गर्न अलिकति गाह्रो नै हुन्छ। यो कुराहरूलाई जसले भोगेको हुँदैन उसले चाहिँ विश्वास गर्न गाह्रो नै हुन्छ। जसले भोगेको हुन्छ उसले चाहिँ अब विश्वास गर्छन्, उसले भोगिसकेको हुँदाखेरि, उसले देखिसकेको हुँदाखेरि उसले विश्वास गर्छन्। जसले भोगेको छैनन् उसले चाहिँ यी कुराहरूलाई चाहिँ अब यो एउटा काल्पनिक कथा हो, काल्पनिक कहानी हो भनेर मान्छेले भन्छन् है। र यो कुराहरू चाहिँ अब धेरैचोटि भएको छ। यो चाहिँ अब यो छ देवलोकको कुरासँग जोडेर मैले अलिकति तपाईँहरूलाई सुनाएको हो। ल, अब भनेपछि हाम्रो समय पनि पुरा पुरा भइसकेको रहेछ। अब बाँकी रहेको क्लासहरू चाहिँ अब सर सर कथा भन्दै गयो भने चाहिँ अब यो क्लास हाम्रो छिटै सकिन्छ। अब यसरी हजुरहरूले बुझ्ने इच्छा भएको होइन, भएका छ, अब इच्छा गर्नुभएको छ र गर्नुभएको कारणले गर्दा यसरी अब एउटा एउटा शब्दहरू छुट्याउँदै बताउँदै जाने हो भने क्लास चाहिँ अलिकति ढिलो नै हुन्छ। अब ज्ञान चाहिँ अलिकति बढ्छ तपाईँहरूलाई, यो व्याकरण सम्बन्धी ज्ञानहरू होइन, पालि भाषा सम्बन्धी ज्ञानहरू। अस्ति पनि मैले भने उतापट्टि हाम्रो मधु भाण्डिनी गुरुमाज्यूहरूबाट, सङ्गीत भन्तेहरूबाट, हाम्रो पियारत्न भन्तेहरूबाट होइन, हजुरहरूले पालि भाषा पढिरहनु भएको छ, उहाँहरूबाट पनि सिकिरहनु भएको छ। फेरि यसरी दुई तिन ठाउँबाट यस्तै यस्तै कुराहरू, एउटै एउटै कुराहरू दुई तिन ठाउँबाट भन्दै आयो भने तपाईँहरूलाई पनि छिटो बुझ्न सजिलो हुन्छ होइन, छिटो बुझ्न सक्छौँ। त्यस कारणले अब तपाईँहरूकै यहाँहरूकै इच्छा अनुसार मैले चाहिँ अब यसरी मैले अब लगभग लगभग 5-6 वर्ष छोडेको यो पाठलाई फेरि आज तपाईँहरूलाई पढाउँदैछु, कोसिस गर्दैछु। अब मेरो पनि त्यसमा अब म पनि अब यसमा पारङ्गत त होइन, सिक्दै गरिरहेको, अब केही सिक्दै गरिरहेको एउटा विद्यार्थी जस्तै नै हो। त्यस्तो सबै कुरा मैले पनि जानेको त छैन, कमी कमजोरी मेरो पनि हुन्छ, नहुने होइन। त्यही कारणले सायद मेरो पनि गल्ती हुनसक्छ, भयो भने तपाईँहरूले भन्दै यो ठाउँमा यस्तो हुनु पर्ला कि के हो कसो हो भनेर गाह्रो नमानिकन तपाईँहरूले सोध्न सक्नुहुन्छ। ल, यति भन्दै र त्यसपछि आजको हाम्रो यो कक्षा चाहिँ यहीँ रोकिएर राख्नु पर्ला र यहीँ रोक्नु पर्ला र बाँकी कक्षा चाहिँ अब हामी फेरि बुधबार भेटौँला भन्दै र आजको कक्षा चाहिँ यहीँ समाप्त भएको यहाँहरू सम्पूर्णमा मेरो आफ्नो तर्फबाट जानकारी गर्दछु।